ऊ मुस्कुराइरहेकी थिइन्, तर उनको मनमा एउटा प्रश्न थियो, जसलाई उनले सबैभन्दा धेरै विश्वास गरेकी थिइन्। के उसैले उनको जीवनको सबैभन्दा ठूलो रहस्य लुकाएको थियो? प्रेमको यो कथाको वास्तविक सत्य अन्त्यमा मात्र खुल्नेछ। अन्त्यसम्म साथ दिनुहोस्। भिडियो सुरु गर्नु अघि एउटा सानो अनुरोध, यदि तपाईंलाई यस्ता रोचक, रहस्यमय र जीवनबाट सिक्न मिल्ने नेपाली कथाहरू मनपर्छ भने अहिले नै यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र तपाईंको विचार कमेन्टमा अवश्य लेख्नुहोस्। तपाईंको साथ र समर्थनले हामीलाई यस्तै नयाँ र मौलिक कथाहरू निरन्तर ल्याउन प्रेरणा मिल्छ। अब सुरु गरौँ आजको रोचक कथा। नमस्ते साथीहरू, मेरो नाम सन्ध्या हो। म लुम्बिनी प्रदेशको एउटा सानो गाउँमा हुर्किएकी हुँ। हाम्रो गाउँ वरिपरि हरियाली डाँडा, खोल्सा खोल्सी र घना वन थिए। सानैदेखि मेरो फुपूको छोरा किरण मसँग निकै मिलनसार थियो। म उसलाई आफ्नै दाजु जस्तै मान्थेँ। उसले सधैँ मेरो हेरचाह गर्थ्यो, त्यसैले म उसको कुरामा सजिलै विश्वास गर्थेँ। एक दिन बिहान किरणले मलाई भन्यो, गाउँभन्दा माथि एउटा सुन्दर ठाउँ छ, त्यहाँबाट डाँडाको दृश्य धेरै राम्रो देखिन्छ। केही बेर घुमेर फर्कियौँ। मलाई कुनै शङ्का लागेन। मैले घरमा धेरै कुरा नभनी उसको साथ लागे। हामी गाउँबाट केही टाढा पुग्यौँ। बाटो बिस्तारै सुनसान हुँदै गयो। वरिपरि रुख बिरुवा र चरा कराइरहेका थिए। केही समयपछि मलाई अलिक असहज महसुस हुन थाल्यो। मैले घर फर्किने कुरा गर्दा किरणले केही बेर मात्रै बसौँ भनेर भन्यो। केही छिनपछि उसले पानी खोजेर आउँछु भन्दै मलाई त्यहीँ बस्न भन्यो। म उसलाई पर्खिरहेँ। केही मिनेट बिते। त्यसपछि धेरै समय बितिसक्दा पनि ऊ फर्किएन। मेरो मनमा डर र अनेकौं प्रश्न उठ्न थाले। म एक्लै थिएँ, वरिपरि कोही देखिँदैन थियो। मैले धेरै बेर रुनुको सट्टा आफूलाई सम्हाले। बिस्तारै सुरक्षित बाटो खोज्न थाले। निकै समयपछि मलाई दाउरा बोकेर फर्कँदै गरेका एक वृद्ध भेटिए। मैले सबै कुरा बताएँ। उहाँले मलाई पानी दिनुभयो, ढाडस दिनुभयो र सुरक्षित रूपमा गाउँसम्म पुर्याइदिनुभयो। घर पुगेपछि सबैजना चिन्तित र भावुक भए। बुबा र आमाले आफन्तहरूलाई खबर गर्नुभयो। केही समयपछि किरण पनि आफ्नो परिवारसँग आयो। ऊ निकै मौन थियो। बुबाले उसलाई सोध्नुभयो, तिमी किन सन्ध्यालाई एक्लै छोडेर आयौ? उसले सुरुमा केही बोलेन। त्यसपछि उसले गल्ती स्वीकार गर्यो। उसले भन्यो कि उसले परिस्थितिलाई हल्का रूपमा लिएको थियो र सही निर्णय गर्न सकेन। उसको लापरवाहीका कारण ठूलो समस्या हुन सक्थ्यो भन्ने कुरा उसले बल्ल महसुस गरेको थियो। उसको कुरा सुनेर मेरो मन निकै दुख्यो। मैले उसलाई दाजु जस्तै विश्वास गरेकी थिएँ। त्यही विश्वास कमजोर भएको महसुस भयो। परिवारका सबै सदस्यले उसलाई आफ्नो जिम्मेवारी बुझ्न र भविष्यमा यस्तो गल्ती दोहोर्याउन नहुने सम्झाए। केही दिन बिते। किरणले धेरै पटक मसँग माफी माग्यो। उसले आफ्नो व्यवहार परिवर्तन गर्ने वाचा गर्यो। मेरो मनको पीडा भने तुरुन्त हटेन। विश्वास फेरि बनाउन समय लाग्छ भन्ने कुरा मैले त्यति बेला राम्ररी बुझेँ। एक साँझ गाउँका चौकीदार घरमा आए।
उहाँले वन क्षेत्र नजिक केही शङ्कास्पद गतिविधि देखिएको जानकारी दिनुभयो। त्यसैले केही समयसम्म एक्लै त्यता नजान सबैलाई अनुरोध गर्नुभयो। त्यो कुरा सुनेपछि परिवारले त्यही दिनको घटना सम्झियो। हामीले महसुस गर्यौं कि सावधानी अपनाउनु सबैभन्दा ठूलो सुरक्षा रहेछ। त्यसपछि किरणले सबैका अगाडि भन्यो कि डर वा अन्यल जस्तोसुकै अवस्था भए पनि आफ्ना मान्छेलाई एक्लै छोडेर जानु कहिल्यै सही निर्णय हुँदैन। उसले भविष्यमा सधैँ जिम्मेवारीपूर्वक व्यवहार गर्ने प्रतिज्ञा गर्यो। त्यस घटनापछि हाम्रो परिवारले नयाँ नियम बनायो। कुनै पनि बालबालिका वा युवतीले घरमा जानकारी नदिई सुनसान ठाउँ वा वनतर्फ जाने छैनन्। आवश्यक परे जिम्मेवार वयस्कको साथमा मात्र जानेछन्। एक हप्ता बितेपछि गाउँका एक ज्येष्ठ नागरिक हाम्रो घर आउनुभयो। उहाँले वनको बाटोमा भेटिएको मेरो पुरानो ओढ्ने कपडा फिर्ता दिनुभयो। त्यसलाई देखेर मलाई त्यो दिनको सबै घटना फेरि सम्झना आयो। उहाँले भन्नुभयो कि त्यो दिन उहाँले परबाट केही अपरिचित मानिसहरू देख्नुभएको थियो। वातावरण सहज नलागेकाले उहाँ त्यहाँ नरोकी गाउँ फर्किनु भएको रहेछ। त्यो कुरा सुनेपछि हामी सबैले समयमै सावधानी अपनाउनु कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अझ स्पष्ट रूपमा बुझ्यौं। समयसँगै परिवारको सम्बन्ध फेरि सुधारिन थाल्यो। घाउ निको हुन समय लाग्यो, तर त्यस घटनाले हामीलाई जीवनभर सम्झिरहने पाठ सिकायो। विश्वास अमूल्य हुन्छ। त्यसलाई जोगाउन जिम्मेवारी, इमान्दारी र सही निर्णय आवश्यक हुन्छ। डर लाग्दा सत्य लुकाउनुभन्दा विश्वासी मानिससँग खुला रूपमा कुरा गर्नु नै सबैभन्दा बुद्धिमानी उपाय हो। यही सिकाइले हाम्रो परिवारलाई अझ एकताबद्ध बनायो र भविष्यका कठिन परिस्थितिलाई सामना गर्ने हिम्मत पनि दियो। घटनापछि गाउँमा सबै कुरा बिस्तारै सामान्य बन्दै गयो। सन्ध्या पनि आफ्नो पढाइ र घरको काममा फेरि ध्यान दिन थालिन्। तर त्यो दिनको अनुभवले उनलाई सधैँ सावधान रहन सिकाइसकेको थियो। एक बिहान गाउँका विद्यालयका शिक्षकले सबै युवा युवतीलाई भेला गरेर वन क्षेत्रको सुरक्षाबारे जानकारी दिनुभयो। उहाँले कुनै पनि अपरिचित गतिविधि देखिएमा तुरन्त गाउँका जिम्मेवार व्यक्तिलाई खबर गर्न आग्रह गर्नुभयो। त्यसको केही दिनपछि सन्ध्या, उनका बुवा र गाउँका केही स्थानीय बासिन्दाले वनको पुरानो पदमार्ग सफा गर्ने योजना बनाए। उनीहरू समूहमा गए र बाटोभरि सुरक्षित रूपमा काम गरे। त्यही क्रममा एउटा पुरानो झोला भेटियो।
झोला धेरै पुरानो भएकाले सबैले त्यसलाई नखोली प्रहरीलाई खबर गर्ने निर्णय गरे। प्रहरी आएपछि झोलाको जाँच गरियो। त्यसभित्र केही पुराना कागजात, एउटा बिग्रिएको टर्च र धेरै वर्ष अघिको नक्सा भेटियो। अनुसन्धानपछि ती सामग्री कुनै पुरानो वन सर्वेक्षण टोलीका रहेको पुष्टि भयो। गाउँभरि फैलिएको अनेक अफवाह त्यही दिन समाप्त भयो। किरणले त्यो घटना देखेपछि एउटा कुरा राम्ररी बुझ्यो। अनुमान र हल्लाभन्दा सत्य पत्ता लगाउन जिम्मेवार निकायको सहयोग लिनु नै सही बाटो रहेछ। समय बित्दै जाँदा सन्ध्या र किरणबीच फेरि सामान्य कुराकानी हुन थाल्यो।
विश्वास भने पहिले जस्तो तुरुन्त फर्किएन। किरणले आफ्नो व्यवहारबाट परिवर्तन देखाउँदै गयो। उसले गाउँका बालबालिकालाई सुरक्षित रूपमा यात्रा गर्ने, घरमा जानकारी दिने र समूहमा मात्र वन क्षेत्रमा जाने बानी बसाल्न प्रेरित गर्न थाल्यो। एक दिन गाउँमा सुरक्षा सचेतना कार्यक्रम आयोजना गरियो। कार्यक्रममा सन्ध्याले आफ्नै अनुभव सुनाइन्। उनले भनिन् कि साहस भनेको डर नलाग्नु होइन, डर लाग्दा पनि सही निर्णय गर्न सक्नु हो। उनको कुरा सुनेपछि गाउँका धेरै अभिभावकले आफ्ना छोराछोरीसँग सुरक्षा, जिम्मेवारी र विश्वासका विषयमा खुलेर कुरा गर्न थाले। त्यसपछि गाउँमा एउटा नयाँ नियम बनाइयो। विद्यालय, परिवार र स्थानीय समुदाय मिलेर हरेक महिनामा सुरक्षा सचेतना कार्यक्रम सञ्चालन गर्ने। केही महिनापछि सन्ध्याले आफ्नो जीवनको कठिन अनुभवलाई कमजोरी होइन, प्रेरणाको स्रोत बनाइन्। उनी विद्यालयमा उत्कृष्ट विद्यार्थी बनिन् र अरूलाई पनि सजग रहन प्रेरित गर्न थालिन्। त्यो घटनाले सबैलाई एउटै सन्देश दियो, विश्वास जोगाउन इमान्दारी चाहिन्छ। कठिन समयमा एकअर्काको साथ छोड्नु हुँदैन र कुनै पनि जोखिमपूर्ण परिस्थितिमा हतार गरेर होइन, सोच विचार गरेर निर्णय गर्नुपर्छ। तर सन्ध्याको यात्रामा अझै नयाँ चुनौतीहरू आउन बाँकी थिए। ती चुनौतीहरूले उनको साहस, धैर्य र सही निर्णय गर्ने क्षमताको फेरि परीक्षा लिन थाले। केही समय बितेपछि गाउँमा नयाँ स्वास्थ्य चौकी निर्माण गर्ने काम सुरु भयो। त्यसका लागि गाउँका धेरै युवा युवती स्वयंसेवकका रूपमा सहभागी भए। सन्ध्या पनि उनीहरूसँगै काम गर्न थालिन्। यसले उनको आत्मविश्वास पहिलेभन्दा धेरै बढायो। एक दिन काम सकिएपछि गाउँका ज्येष्ठ नागरिकले पुराना समयका अनुभव सुनाउँदै भन्नुभयो कि कठिन परिस्थितिले मानिसलाई दुईवटा बाटो देखाउँछ, एउटा डरको र अर्को जिम्मेवारीको। सही बाटो रोज्ने मानिसले मात्र अरूको विश्वास जित्न सक्छ। ती शब्दले किरणलाई गहिरो रूपमा छोयो। उसले आफ्नो विगत सम्झियो र अब राम्रो काम गरेर गाउँको विश्वास जित्ने निर्णय गर्यो। त्यसपछि उसले विद्यालयका विद्यार्थीहरूका लागि सुरक्षित यात्रा र आपतकालीन अवस्थामा कसरी सहयोग माग्ने भन्ने विषयमा सचेतना कार्यक्रम आयोजना गर्न सहयोग गर्न थाल्यो। केही महिनापछि गाउँमा ठूलो वर्षा भयो। पहाडबाट आएको पहिरोका कारण एउटा पैदल बाटो अवरुद्ध भयो। धेरै मानिसहरू अर्को सुरक्षित बाटो खोजिरहेका थिए। किरण र अन्य स्वयंसेवकले स्थानीय प्रशासनसँग समन्वय गरेर सबैलाई सुरक्षित मार्गतर्फ जान सहयोग गरे। सन्ध्याले पनि वृद्ध वृद्धा र साना बालबालिकालाई सुरक्षित स्थानसम्म पुग्न मद्दत गरिन्।
त्यो दिन गाउँका सबैले उनीहरूको जिम्मेवारीपूर्ण व्यवहारको प्रशंसा गरे। बिस्तारै किरणले हराएको विश्वास आफ्ना कामबाट फर्काउन थाल्यो। सन्ध्याले पनि परिवर्तन शब्दले होइन, व्यवहारले प्रमाणित हुन्छ भन्ने महसुस गरिन्। समयसँगै गाउँमा एउटा युवा समूह गठन भयो। उनीहरूको उद्देश्य वातावरण संरक्षण, शिक्षा र सुरक्षा सचेतना फैलाउनु थियो। हरेक महिनामा उनीहरूले वन सरसफाई, वृक्षारोपण र विद्यालयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न थाले। एक दिन जिल्लाबाट आएका अधिकारीहरूले गाउँको यो प्रयासको प्रशंसा गरे। उनीहरूले भने कि सानो गाउँले पनि एकता र जिम्मेवारीका साथ काम गरे धेरै सकारात्मक परिवर्तन सम्भव हुन्छ। सन्ध्याले त्यस दिन आफ्नो डायरीमा एउटा वाक्य लेखिन्, जीवनमा कठिन घटना बिर्सन सकिँदैन, तर त्यसबाट सिकेको पाठले भविष्य उज्यालो बनाउन सकिन्छ। किरणले पनि सबैका अगाडि स्वीकार गर्यो कि एउटा गलत निर्णयले धेरै मानिसलाई दुःख दिन सक्छ। त्यसैले कुनै पनि परिस्थितिमा हतारमा निर्णय गर्नु हुँदैन। गाउँमा फेरि शान्त वातावरण फर्कियो। मानिसहरूबीच विश्वास बढ्दै गयो। सबैले एकअर्कालाई सहयोग गर्ने बानी बसाले। तर एउटा साँझ गाउँको पुरानो सामुदायिक भवनमा एउटा पुरानो बाकस भेटियो। बाकसभित्र केही पुराना फोटो, गाउँको इतिहाससँग सम्बन्धित कागजात र एउटा रहस्यमय चिठी थियो। त्यो चिठी कसले लेखेको थियो र त्यसमा के सन्देश थियो भन्ने कुरा कसैलाई थाहा थिएन। सबैको जिज्ञासा बढ्यो। सन्ध्या, किरण र गाउँका ज्येष्ठ नागरिकले त्यो रहस्य शान्तिपूर्ण र कानुनी रूपमा बुझ्ने निर्णय गरे। उनीहरूलाई थाहा थिएन कि त्यो पुरानो चिठीले गाउँको धेरै वर्ष अघिको एउटा बिर्सिएको इतिहास उजागर गर्ने संकेत दिइरहेको थियो। यो कथा यतिमै समाप्त हुन्छ। यदि तपाईंलाई यो कथा मन परेको छ भने भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्नुहोस् ताकि आउने नयाँ कथाहरू सबैभन्दा पहिले तपाईंले हेर्न सक्नुहोस्।
तपाईंलाई कथाको कुन भाग सबैभन्दा रोचक लाग्यो, कमेन्टमा लेखेर हामीलाई अवश्य बताउनुहोस्। अर्को भिडियोमा फेरि नयाँ र पूर्ण रूपमा मौलिक नेपाली कथासहित भेटौँला। धन्यवाद।